केही छोटो वचन आज तपाईहरुको बीचमा पाठ गर्नेछु। लुकाको पुस्तकलाई हामी पाठ गर्नेछौँ। लुकाको पुस्तक यसो लेखेको छ, लुका 22 अध्यायलाई म पाठ गर्नेछु। लुकाको पुस्तक 22 अध्यायको हामी 42 पदलाई पाठ गर्नेछौँ। लुका 22:42 यसो लेखिएको छ, म पाठ गर्नेछु। हे पिता, तपाईको इच्छा भए यो कचरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पुरा होस्। आमेन।
आमेन।
येशू ख्रीष्टले जब क्रुसमा जाँदै हुनुहुन्थ्यो, हामी सबैलाई थाहा भएको कुरा हो, येशू ख्रीष्ट जब क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो राति उहाँले प्रार्थना गर्नुभयो। लम्पसार परेर उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। जैतुन डाँडामा जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले यसरी प्रार्थना गर्नुभयो, हे पिता, यो हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। आज हामीले यति बेला हामी प्रार्थना, यही हाम्रो विश्वासी जीवन, जब हामी येशू ख्रीष्ट जब क्रुसमा जानुभयो, उहाँले पिताको इच्छालाई महत्त्व दिनुभयो। पिताको इच्छा हामी हेर्छौँ भने येशू ख्रीष्टले आफ्नो इच्छा होइन, तर पिताको इच्छा खोज्नुभयो। उहाँ आफ्नो इच्छा खोजेको भए उहाँ क्रुसमा नचढ्नु पनि सक्नुहुन्थ्यो, क्रुसमा नजानु पनि सक्नुहुन्थ्यो, उहाँले कोर्रा नखान पनि सक्नुहुन्थ्यो, उहाँले दुःख नखान पनि सक्नुहुन्थ्यो, उहाँले काँटी ठोगी नमागी पनि सक्नुहुन्थ्यो, उहाँ बच्न पनि सक्नुहुन्थ्यो त्योबाट। तर पनि उहाँले आफ्नो इच्छा खोज्नु भएन। उहाँले संसारमा हुने बेला जे पनि गर्नुभयो, पिताको इच्छा पुरा गर्नुभयो। उहाँ आमाको गर्भमा जब उहाँ जन्मिनुभयो, उहाँ मरियमको कोखमा जन्मिनु पनि पिताको इच्छा थियो। जसरी उहाँ जन्मिनुभयो, तब उहाँले संसारमा आइसकेपछि उहाँले भन्नुभयो, अनि म मेरो इच्छा होइन, पिताको इच्छा पुरा गर्न आएको हुँ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। पिता कहाँ कोही जान चाहन्छ भने मेरो म बाटो जान, म बाटो सत्य जीवन हुँ, म मार्फत पिता कहाँ जान सक्छ। उहाँले जहिले पनि आफूलाई पिताको इच्छा मुनि राख्नुभयो, पिताको अधीन मुनि राख्नुभयो येशूले। र अन्तिम गरी उहाँले भन्छ, हे पिता, अन्तिम क्रुसमा टाँग्ने बेला पनि उहाँले, पिता हुन सक्छ भने मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। येशू ख्रीष्टले आफ्नो इच्छा पनि खोज्न सक्नुहुन्थ्यो, तर उहाँले पिताको इच्छा खोज्नुभयो, पिताको इच्छालाई महत्त्व दिनुभयो। अनि आज हामी विश्वासी जीवन जिउँदै गर्दा जब येशू ख्रीष्ट क्रुसमा जानुभयो, क्रुसमा टाँगिनुभयो, रगत बगाउनु भयो, उहाँले धेरै दुःख खाट्नुभयो तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो लागि, तपाईँ र मेरो पापको उहाँले मूल्य चुकाउनु भयो। अनि ताकि हामी बच्न सकौँ, ताकि हामी त्यो नरकको भागीदार हुन नसकौँ। यस कारणले प्रभु येशूले हामी सबैको पापलाई उठाइ लैजानको लागि उहाँ क्रुसमा टाँगिनुभयो, क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो। अनि उहाँको रगतले हामी धोइयौँ, हामी पवित्र भयौँ। उहाँको रगतले हामीलाई किन्नुभयो। हामी धर्मी थिएनौँ, हामी कोही पनि धर्मी छैनौँ, तर जब येशू ख्रीष्टलाई हामी मुक्तिदाता पनि स्वीकार्छौँ, जुन दिनदेखि हामी येशू ख्रीष्टलाई मुक्तिदाता पनि स्वीकार्छौँ र आफ्नो पापलाई हामी मानिलिन्छौँ, साँच्चै प्रभु हामी पापी हौँ। हिजोसम्म हामी आफ्नो इच्छा लिनेका थियौँ, आफ्नो लागि जिउँथ्यौँ, आफ्नो इच्छा खोज्थ्यौँ, आफूलाई खुसी पार्ने जीवन जिउँथ्यौँ, संसारका मानिसलाई खुसी पार्ने जीवन जिउँथ्यौँ। तर आजदेखि म निर्णयलाई बदल्छु। म गलत बाटो गइरहेको थिएँ, तर आजदेखि म येशू ख्रीष्ट तपाईँलाई मेरो मुक्तिदाता पनि म स्वीकार्छु र मेरो पापलाई म मानिलिन्छु, म पश्चाताप गर्छु। जब हामी जुन दिन हामी ग्रहण गर्छौँ, त्यो दिनदेखि येशूको रगतले, हामी धर्मी थिएनौँ, तर येशूको रगतले हामीलाई धर्मी तुल्याउनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
येशूको रगतले हामी धर्मी तुल्याएको छ। हामी धर्मी थिएनौँ, तर येशूको रगतले हामीलाई धर्मी तुल्याउनु भएको छ। त्यस कारणले यो जब येशूले हाम्रो लागि रगत बगाउनु भयो, अनि उहाँले हामीलाई किन्नु भएको छ, उहाँले हामीलाई किनिसक्नु भएको छ उहाँको रगतले। जस्तो हामी उदाहरणको लागि यो पेन मसँग छ, तर यो पेनको उदाहरण म दिन्छु कि यो पेन मसँग छ, तर यो पेन नकिनेसम्म पसलको हुन्छ, मैले मूल्य नचुकाउनेसम्म यो पसलको पेन हुन्छ, पसलेको हुन्छ। जसै मैले यो पेनको लागि मूल्य चुकाउँछु, यो पेनलाई पैसा तिर्छु, तब यो मेरो पेन हो भन्न म सक्छु। यो बाइबल मसँग छ, यो बाइबल मसँग छ, तर यो बाइबलको मूल्य नचुकाउन्जे, पैसा नतिरिन्जे चाहिँ यो कसको हुन्छ? पसलेको हुन्छ। जसै मैले किन्छु तब म भन्न सक्छु यो मेरो हो भनेर। जब ठिक त्यसरी जब हामी एक दिन पापमा थियौँ, दन्दलमा थियौँ, आफ्नै इच्छामा जिउँथ्यौँ, आफ्नैले खुसी पार्ने जीवन जिउँथ्यौँ, तर जब येशू ख्रीष्टले आफ्नो रगतले हामीलाई मूल्य चुकाएर किन्नुभयो, अब हामी हाम्रा होइनौँ, हामी आफ्नै होइनौँ, तर अझ अब येशू ख्रीष्टका हामी हौँ, येशू ख्रीष्टका सन्तान हौँ, हामी ज्योतिका सन्तान बनिसकेका छौँ। येशूले भन्नु तिमी ज्योतिका सन्तान हौ। येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, ज्योतिका सन्तान हामी हौँ। त्यस कारणले उहाँले हामीलाई किनिसक्नु भएको छ। अब ज्योतिको सन्तान जसलाई किनिएको छ, जो किनिएको छ, त्यो व्यक्ति आफ्नो इच्छामा हिँड्न सक्दैन। अनि येशू ख्रीष्टले यही भन्दै हुनुहुन्छ, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। के आज तपाईँ र मैले विश्वास गरेको कति वर्ष भयो? के तपाईँले कहिले यसरी तपाईँ र मैले प्रार्थना गरेका छौँ, पिता मेरो जीवनमा कतै म गलत तरिकाले त हिँडेको छैन, कतै म आफ्नो इच्छाले त हिँडेको छैन, पिता जस्तो कहिले मैले आफ्नो योजना बनाएको छैन, तपाईँको योजना विपरीत मैले योजना बनाएको त छैन। कतिपटक आज हामी देख्छौँ कति व्यक्तिहरूले व्यापार गर्छन्, तर पिताको परमेश्वरको योजना प्रार्थना बिना व्यापार सुरु गर्छौँ अनि त्यो व्यापार चाहिँ असफलता हुन्छ। कतिपटक हामी केही कुरा योजना गर्छौँ, तर त्यो योजनामा परमेश्वरको इच्छा हुँदैन, तर त्यो योजना असफल हुन्छ। त्यस कारण कतिपटक हामी हाम्रा योजनाहरू, हामीले गरेका चिजहरू असफलता हुनुमा, हामी असफलतामा हुनुमा कतिपटक हाम्रै हात हुन्छ कि हामी परमेश्वरको इच्छा नखोजिकन आफ्नै इच्छा बनाएर हामी योजना बनाउँछौँ, यस कारणले हामी असफलता हुन्छौँ। त्यस कारणले प्रभुका जनहरू, प्रिय प्रभुका जनहरू, आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु। येशूले भन्नुभयो, पिता हुन सक्छ भने मेरो इच्छा होइन, यो कचरा हटाइदिनु, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आज हरेक विश्वासी जसले आफूलाई येशूको रगतले म धुइएको छु, जसले म येशूको रगतले किनिएको छु, हरेक विश्वासी जसले आफूलाई सोच्छौ म येशूको हुँ, येशूको रगतले किनिएको हुँ, त्यसले एउटै प्रार्थना गर्नुपर्छ, एउटै कुरा खोज्नुपर्छ, त्यो हो येशूको इच्छा। पिता येशू, मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मैले गरेको कतै काम गलत त छैन, कतै तपाईँको इच्छासँग मेल खाएको छैन। अनि बाइबलमा हामी हेर्छौँ भने बाइबलमा यसो लेखेको छ, उहाँ चाहिँ कुमाले हुनुहुन्छ, हामी चाहिँ माटो हौँ। जसरी मानिसलाई उहाँले बनाउनु भयो, मानिस चाहिँ कसरी बन्यो? उत्पत्तिको पुस्तकमा जब हामी हेर्छौँ, मानिसलाई परमेश्वरले बनाउनु बेला माटोबाट बनाउनु भयो। मानिस चाहिँ एउटा मृत्यु, एउटा पुतला जस्तै थियो। मानिस चाहिँ माटोबाट बन्ने, जब आकार दिँदै हुनुहुन्थ्यो, माटोलाई मुस्नुभयो अनि परमेश्वरले मुस्नुभयो र मानिसलाई एउटा पुतला जस्तो बनाइदिनु भयो। तर त्यसमा जीवनको सास थिएन, मानिस हलचल गर्दैन थियो, मानिस एउटा पुतला जस्तै थियो। तर परमेश्वरले कस्तो चाहनुहुन्छ त्यस्तै मानिसलाई आकार दिनुभयो। यदि मानिसको सिङ आएको भए, परमेश्वरले सिङ बनाइदिएको भए, मान्छेलाई सिङ आएको भए कस्तो मान्छे बन्थ्यो होला? यदि मान्छेको पुच्छर पछाडि आएको भए मान्छे कस्तो बन्थ्यो होला? तर परमेश्वरले मानिसलाई आकार दिनुभयो, जस्तो उहाँले चाहनुहुन्छ आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो, मानिसलाई असल बनाउनु भयो। उहाँले भन्नुभयो मानिस जस्तो छ, कालो गोरा जस्तो छ, तर परमेश्वरले बनाएको सृष्टि असल थियो। परमेश्वरले असल भन्नुभयो। अनि परमेश्वरले मानिसलाई आकार दिनुभयो, बनाउनु भयो, जीवनको सास हालिदिनु भयो। अनि मान्छे हिँड्न थाल्यो, मान्छे बोल्न थाल्यो, मान्छे खान थाल्यो। किनकि यो मान्छे बन्नुमा परमेश्वरको इच्छा थियो मान्छे यस्तो बनोस्। अनि उहाँले मुस्नुभयो माटोलाई, अनि परमेश्वर कुमाले हुनुहुन्छ। आज हामीले भन्नुपर्छ, प्रभु मेरो जीवनमा मलाई कुट्नुहोस्, छाट्नुहोस्, काट्नुहोस्, अनि मलाई मुस्नुहोस्, अनि मलाई तपाईँको मनपर्दो भाँडो मलाई बनाउनुहोस्, तपाईँलाई मनपर्ने भाँडो। संसारमा जवान भाइ बहिनीहरू जसले अहिले यस लाइभ हेर्दै हुनुहुन्छ, हेर्नुहुनेछ, तपाईँलाई म उत्साह गर्न चाहन्छु। परमेश्वरलाई प्रसन्न पार्ने जीवन जब उहाँले हामीलाई बनाउनुहुन्छ, उहाँलाई जस्तो इच्छा लाग्छ त्यस्तो हामी बन्न एकदमै जरुरी छ। प्रभु येशूलाई जस्तो हामी जस्तो इच्छा लाग्छ त्यस्तो बन्न हामी जरुरी छ। हामीले भन्नुपर्छ, प्रभु मलाई कुट्नुहोस्, पिट्नुहोस्, मलाई छाट्नुहोस् र हामीलाई बनाउनुहोस् ताकि हामी तपाईँको मनपर्ने भाँडो बन्न सकौँ। जवान भाइ बहिनीहरूलाई म उत्साह गर्न चाहन्छु। धेरै जवानहरूले जवानीहरूलाई मन पराउँछन्, मनपर्ने भाँडो बन्छन्, उसको लागि मनपर्ने कपडा लगाउँछन्, उसको लागि मनपर्ने कपडा लगाउँछन्। कसलाई के मनपर्छ? हो, मन पर्नु एकदमै राम्रो कुरा हो, तर पहिलो स्थान चाहिँ हामीले जीवनमा जे पनि गर्छौँ हाम्रो परमेश्वरलाई मनपर्ने काम चाहिँ हामीले गर्नुपर्छ। हाम्रो परमेश्वरलाई मनपर्ने खालको जीवन हामीले जिउनुपर्छ। हाम्रो समाजमा कसलाई हाम्रो व्यवहार मनपर्छ पर्दैन त्यो मलाई थाहा छैन, तर परमेश्वरलाई हाम्रो व्यवहार, हाम्रो जीवन मनपर्छ कि पर्दैन, हामीले जिउने शैली परमेश्वरलाई मनपर्छ कि पर्दैन, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई हामीले भन्नुपर्छ, तपाईँको मनपर्दो भाँडो मलाई बनाउनुहोस्, तपाईँलाई मनपर्ने भाँडो हामीलाई बनाउनुहोस्, हामी तपाईँको मनपर्ने खालको जीवन जिउन सकौँ प्रभु। हामीले यसरी परमेश्वरलाई भन्नुपर्छ प्रार्थनामा। परमेश्वरलाई मनपर्ने जीवन जिउन एकदमै जरुरी छ। त्यसकारण येशूले भन्नुभयो, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आज येशूको इच्छा पुरा गर्ने या आफ्नो इच्छा पुरा गर्ने? कतिपटक म भन्ने गर्छु हाम्रो जीवनमा, हो मैले आजसम्म आफ्नो लागि जिएँ, मैले आजसम्म आफ्नो लागि जिएँ, मैले कतिपटक उत्साह गर्छु, तपाईँले आजसम्म आफ्नो लागि जीवन जिउनुभयो, तर आज तपाईँले निर्णय गर्नुहोस् कि प्रभु आजसम्म मैले आफ्नो लागि जिएँ, संसारको लागि जीवन जिएँ, संसारको लागि जस्तै संसारलाई खुसी पार्ने जीवन जिएँ, आफूलाई खुसी पार्ने जीवन जिएँ, तर तपाईँलाई कहिल्यै खुसी पार्ने जीवन जिएन। तर आज म निर्णय गर्छु येशूको नाउँमा आजको दिनदेखि म येशूलाई खुसी पार्ने जीवन जिउनेछु। आजको दिनदेखि म येशूको इच्छा पुरा गर्ने जीवन जिउनेछु। म मेरो लागि जिउँथेँ भने, संसारको लागि जिउँथेँ भने, आफन्तको लागि जिउँथेँ भने, अब म चाहिँ येशूको लागि जिउनेछु। यो निर्णय हरेक विश्वासीले, हरेक व्यक्तिले गर्न जरुरी छ।
Jehovah.
हालेलुया, परमेश्वरलाई महिमा होस्।
Amen.
आज म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यहाँनिर मैले पेनको उदाहरण दिएको छु। यो पेन मसँग छ, यो पेन बनेको छ, तर यो पेन चाहिँ हामीले जहिले पनि प्रयोग गर्छौँ, हरेक काममा यो पेन प्रयोगमा आउँछ। तर कहिले सोच्नु भएको छ तपाईँले, यो पेन कहिले पनि आफ्नो इच्छामा लाग्दैन, यो पेनले आफ्नो इच्छाले लेख्दैन। यो पेन बनेर आएको छ र जसको हातमा यो पेन आउँछ उसले जस्तो मन लाग्यो उस्तै उसले लेख्छ, पेनलाई जता मन लाग्यो उतै चलाउँछ। यो पेन आफ्नो इच्छाले चल्दैन। हामीसँग यो पेन छ, हामीले जस्तो यसलाई लेख्न लगाउँछौँ, जस्तो घुमाउँछौँ त्यस्तै यो घुम्छ। जस्तो यो पेनलाई हामी घुमाउँछौँ, कस्तो कहाँनिर मात्रा दिने, कहाँनिर के दिने, यो पेन हामी जस्तो घुमाउँछौँ त्यस्तरी यो पेन चाहिँ घुम्छ। हेर्नुहोस्, यो पेनको उदाहरण म तपाईँलाई दिन्छु। पेनले जता घुमाउँछ उतै यो पेनलाई हामी जता घुमाउँछौँ, जुन जता मन लाग्यो घुमाउँछौँ, जता लेख्छौँ त्यस्तै यो पेन घुम्छ। त्यसरी म आज प्रिय प्रभुका जनहरू, यो पेनले कहिले पनि आफ्नो तरिकाले लेख्दैन, आफ्नो तरिकाले कसरी लेखाउनुपर्छ, घुमाउनुपर्छ। आज यो पेनबाट विद्यार्थीले इक्जाम दिएर, यही पेनबाट असल इक्जाम दिएर उनीहरू ठुल्ठुलो औदामा छन्। यही पेनको कारण उनीहरूले यो पेनलाई घुमाउँछन् र असल अक्षर लेख्छन् र यो पेनले लेख्छ, प्रयोगमा आउँछ यो पेन, तर यिनीहरू विद्यार्थीहरू सफल हुन्छन्। आज यही पेन चलाएर अदालतमा न्यायाधीशले पेन चलाउँछन्, ठुल्ठुलो व्यक्तिले यो पेनलाई चलाउँछन् र यो पेनलाई प्रयोगमा ल्याउँछन् र यो प्रयोगमा आइरहेको छ। तर यो कहिले पनि आफ्नो इच्छाले चल्दैन। तर यो जसले जसले ठुल्ठुलो औदामा छन्, यही पेनले मानिसलाई मन्त्रीसम्म पदमा पुर्याएको छ।
Amen.
यही पेन छ, जस्तो जसले चलाउँछ, जस्तो चलाउँछ उस्तै चल्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि पिता र परमेश्वरको इच्छाअनुसार चल्नुभयो भने तपाईँलाई परमेश्वरले पुच्छर होइन, तपाईँलाई शिरमा राख्नुहुनेछ, शिर तुल्याउनुहुनेछ।
Amen.
जो व्यक्तिले आफूलाई नम्र बनाउँछ, जस्तो परमेश्वरले चलाउनुहुन्छ त्यस्तै चल्ने निर्णय गर्छ, त्यो व्यक्ति कहिल्यै पनि लज्जितमा हुने छैन। परमेश्वरले उसलाई उच्च स्थानमा राख्नुहुनेछ। त्यस कारणले तपाईँ र मैले निर्णय गर्नुपर्नेछ, पिता तपाईँले मलाई जस्तो चाहनुहुन्छ त्यस्तै चलाउनुहोस्। जस्तो समस्या आए तापनि म यही भन्दछु, जस्तो तपाईँले मलाई चलाउन चाहनुहुन्छ त्यस्तै म चल्न तयार छु। जस्तो तपाईँले मलाई चलाउन चाहन्छ म त्यस्तै चल्न तयार छु। म मेरो इच्छा खोज्दिनँ, म मेरो इच्छालाई मार्छु, पाप सभाको अभिलाषालाई मार्छु। आजदेखि म निर्णय गर्छु, तपाईँले जस्तो मलाई चलाउन चाहन्छ म त्यस्तै चल्न तयार छु।
धन्यवाद।
मलाई चलाउनुहोस्, म प्रयोगमा आउन चाहन्छु, तपाईँले मलाई चलाउनुहोस् प्रभु येशू, मलाई चलाउनुहोस्।
धन्यवाद।
तपाईँले मलाई चलाउनु भएन भने म कसरी चल्ने? मलाई चलाउनुहोस्, म चल्न तयार छु। कस्तो तरिकाले मलाई चलाउन चाहन्छ म त्यस्तै चल्न तयार छु। जसै हामी यसरी प्रार्थना गर्न एकदमै जरुरी छ। अनि हामी त्यही अनुसारको जीवन, जब पवित्रताको जीवन हामी जिउन सुरु गर्छौँ, परमेश्वरले हामीलाई चलाउन सुरु गर्नुहुन्छ। जसो उहाँले चलाउन सुरु गर्नुहुन्छ तब हाम्रो जीवनबाट परमेश्वरले महान कामहरू, धेरै अगुवाहरू, धेरै लिडरहरू हाम्रो जीवनबाट परमेश्वरले खडा गर्नुहुन्छ र उहाँको काम हामीबाट उहाँको महिमा हुँदछ। त्यस कारणले आज हामी परमेश्वरलाई भन्नुपर्छ, प्रभु विगत दिनमा मैले आफ्नो इच्छामा हिँडेँ, आफ्नो तरिकाले जीवन जिएँ, आज तपाईँभन्दा पनि मेरा यी कुराहरूलाई मैले धेरै महत्त्व दिएँ, तपाईँको वचनभन्दा पनि यो कुरालाई, अरू संसारिक कुरालाई महत्त्व दिएँ।
अनि तर आज म येशूभन्दा संसारका कुनै कुरालाई पनि म अगाडि महत्त्व दिने छैन। धेरै आज विश्वास गरेको व्यक्तिलाई हामी हेर्छौँ, विश्वास गरेको धेरै वर्ष भयो, तर आज उहाँले गुटकालाई महत्त्व दिनुभएको छ, नसालाई महत्त्व दिनुभएको छ, अनि झैझगडालाई महत्त्व दिनुभएको छ, संसारिक क्रियाकलापलाई महत्त्व दिनुभएको छ। आज विश्वास गरेको धेरै वर्ष भयो, संसारिक कुरा क्रियाकलापलाई महत्त्व दिनुभयो, तर येशूलाई महत्त्व दिएको हामी देख्दैनौँ। त्यस कारणले प्रिय प्रभुका जनहरू, आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, प्रभुको जनहरू म तपाईँलाई उत्साह गर्न चाहन्छु कि आज हामीले हाम्रो इच्छा होइन, प्रभुको इच्छा हामीले खोज्न एकदमै जरुरी छ र प्रभुले जो चाहनुहुन्छ त्यो जीवन जिउन जरुरी छ र प्रभुलाई हामीले पहिलो स्थान दिन जरुरी छ र परमेश्वरलाई खुसी पार्ने जीवन जिउन धेरै जरुरी छ। त्यस कारणले आज प्रभुले भन्नुभयो मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। प्रभु धन्यवाद दिनुपर्छ हामीले। प्रभुले हामीलाई सुन्नुभयो, उहाँले किन्नुभयो र उहाँले आफ्नो इच्छा खोजेको भए सायद आज हामीले छुटकारा पाउने थिएनौँ, शैतानको बन्धनमै आज रहने थियौँ। तर उहाँले आफ्नो इच्छा खोज्नु भएन, पिताको इच्छा खोज्नुभयो। पिताको इच्छा थियो प्रभु येशू क्रुसमा गएर बलिदान भएर तेस्रो दिनमा उहाँ फेरि बौरी उठ्नु र हामी सबैले छुटकारा पाउनु र त्यही उहाँले येशूले गर्नुभयो, पिताको इच्छा पुरा गर्नु। त्यस कारणले आज येशूको रगतले हाम्रा पापहरू क्षमा भएका छन्, येशूको रगतले हामीले चङ्गाइ पाएका छौँ, येशूको रगतमा हामीले अनन्त छुटकारा पाएका छौँ। प्रिय प्रभुको जन, येशूले आफ्नो इच्छा खोजेको भए सायद आज हामी शैतानकै बन्धनमा हुन्थ्यौँ। त्यस कारणले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन एकदमै जरुरी छ, किनकि उहाँले येशूले बगाएको रगतको कारणले आज हामी स्वतन्त्र छौँ, छुटकारा पाएका छौँ।
धन्यवाद।
प्रिय प्रभुका जन, परमेश्वरलाई महिमा होस्।
Thank you.
आज हामीले निर्णय गरौँ, प्रभु तपाईँले हामीलाई किन्नु भएको छ भने म आफ्नो इच्छामा हिँड्दिनँ, आजदेखि म निर्णय गर्छु म तपाईँको लागि जीवन, विगत दिनमा जति जीवन जिए जिए, तर आजदेखि म तपाईँको लागि जीवन जिउनेछु।
धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। जसरी प्रभु भएको
आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। आज सभा दिन पनि हो र हामी चर्चमा छैनौँ र हामी मुम्बईमा छौँ, तर पनि हामी 2 या 3 जना जहाँ बसेर प्रार्थना गर्छौँ, हाम्रो सेवकाईमा जहाँ बसेर प्रार्थना गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ।
वचनमा भन्नुभएको छ प्रभु, ओ
आज धेरै नेपाली सेवकाईमा मण्डलीहरूमा सेवा भइरहेको छ र आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। जीवित खुदावन्द प्रभु येशू, आज हामीले वचन सुनेका छौँ, हाम्रो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
धन्यवाद जीवित दयालु परमेश्वर बुवा। प्रभु जो वचन सुनेका छौँ प्रभु, वचन अनुसारबाट हामी जिउन सकौँ प्रभु।
हाम्रो जीवनबाट कतै कुनै कारणले हामी आफ्नो इच्छाले हिँडेका छौँ, कुनै कारणले हामी आफ्नो इच्छाले हिँडेका छौँ प्रभु, कुनै कारणले आज कति व्यक्तिहरू नसाको बन्धनमा छन् प्रभु, कति प्रभु व्यभिचारको बन्धनमा छन् प्रभु, कति विभिन्न कुराको बन्धनमा छन् प्रभु।
ओ प्रभु, हाम्रा कोही आफ्नो इच्छा हिँडेका छौँ प्रभु। ओ प्रभु, सबै कुरा प्रभु अनि तिम्रो क्षमामा आउँदैछ प्रभु। धन्यवाद छ पिता। प्रभु, हरेक कुराहरूमा तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
आज प्रत्येकलाई तपाईँको रगतले म घोषणा गर्छु, ती व्यक्तिहरूलाई तपाईँको बन्धनबाट छुटकारा दिनुहोस् प्रभु।
हाम्रो मण्डलीमा, हाम्रो मण्डलीको परिवार प्रभु, त्यस्ता जस्ता लतमा हिँडेकाहरूलाई सबैले छुट हुन सकोस् प्रभु।
कति प्रभु ओ प्रभु ऋणको बन्धनमा छौँ प्रभु, कति समस्याको बन्धनमा छौँ, कति हरेक कुराको बन्धनमा छ हामीलाई धेरै व्यक्तिहरूलाई आज येशूले रगत बगाएर पनि सांसारिक बन्धनहरूमा चाहिँ हामी अड्डिरहेका छौँ, सांसारिक कुरामा हामी अल्झिरहेका छौँ प्रभु, शैतानको बन्धनमा अझै पनि विश्वासी अल्झिरहेका छन् प्रभु।
तपाईँले तिनीहरूलाई छुनुभएको छ आज प्रभु। आज तिनीहरूको सङ्गतिमा, आज तिनीहरूको सङ्गतिमा छ प्रभु। आज त्यो व्यक्तिहरूलाई छुनुहोस् प्रभु, टच गर्नुहोस् प्रभु। हो, त्यहाँबाट छुटाउनुहोस् प्रभु। जिसस प्रभु, हामीलाई कोही कुरामा छ भने हामीलाई क्षमा दिनुभएको होस् प्रभु।
प्रभु येशूले हामीलाई रगत बगाइसक्नुभयो, तर पनि हामी संसारिक बन्धनमा, शैतानी संसारिक कुरामा हामी अल्झिरहेका छौँ।
जसरी प्रभु देखाउनु सक्नुभयो प्रभु गर्दछ। हो, तोडिएको आत्मा परमेश्वरको निम्ति बलिदान हो।
हे मेरा परमेश्वर, हरेक बन्धनबाट आज तपाईँको छोराछोरीलाई सुरक्षा दिनुहोस्, हरेक बिमारीबाट सुरक्षा दिनुहोस्, हरेक समस्याबाट विजय दिनुहोस् प्रभु, छुटकारा दिनुहोस् प्रभु येशू।
हे परमेश्वर, तोडिएको र पत्थर हृदयलाई तपाईँ कहिल्यै पनि तिरस्कार गर्नुहुन्न प्रभु। धन्यवाद छ पिता।
र आजदेखि हामीले आफ्नो पुरानो जीवनलाई पुरै त्यागेर आजदेखि येशू ख्रीष्टको लागि जीवन जिउने निर्णय गर्न सकौँ र एउटा परमेश्वरको सेवा गर्ने व्यक्ति बन्न सकौँ।
हो परमेश्वर, यी सारा हाम्रो पुरानो स्वभावलाई त्यागेर प्रभु हामी तपाईँको ध्येयमा जिउन सिक्नको लागि तपाईँ पवित्र आत्मा हामीमा सधैँभरि रहिरहनुहोस् प्रभु।
हे इजरायलका परमेश्वर, याकूबका परमेश्वर, आज जुन जुन ठाउँमा सेवा नेपालमा चलिरहेको छ, मेरा परमेश्वर तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्, चलाउनुहोस् प्रभु, अगुवाई गर्नुहोस् प्रभु।
हो धन्यवाद छ पिता। आज जहाँ जहाँ छौँ प्रभु, नेपाल राष्ट्रमा जहाँ जहाँ छौँ प्रभु, प्रत्येक ठाउँमा प्रभु मण्डलीमा तपाईँ पवित्र आत्माले खन्याउनुहोस् प्रभु।
अन्धकारका हरेक योजना चकनाचुर पार्नुहोस् प्रभु। रोगका शक्तिलाई हामी येशूको नाममा इन्कार गर्छौँ।
अनि त्यहाँका बिमारीहरू चङ्गाइ हुन सकुन्, त्यहाँका मानिसहरू तपाईँका देख्न सकुन् प्रभु।
जतिले पनि हामीलाई लाइभमा हेर्नुहुनेछ, उहाँहरूको जीवनमा प्रार्थना सुन्दा सुन्दै उहाँहरूको जीवनमा, वचन सुन्दा सुन्दै उहाँहरूको जीवनमा परिवर्तन आओस् र पवित्र आत्मा उहाँहरूको जीवनमा नयाँ आत्मा दिनुभएको, नयाँ हृदय दिनुभएको होस् र उहाँहरूले अबदेखि निर्णय गर्न सक्नुभएको होस्, मेरो जीवन जस्तो बिताए तापनि आजको मितिदेखि म येशूको लागि खुसी पार्ने जीवन जिउनेछु, येशूको लागि जीवन जिउनेछु, येशूको लागि येशूलाई खुसी पार्ने जीवन जिउनेछु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Jesus, thank you Lord. प्रभु धन्यवाद जिसस, धन्यवाद छ प्रभु। ओ धन्यवाद प्रभु, तपाईँको लागि जिउनेछौँ प्रभु, तपाईँको लागि जिउनेछौँ प्रभु।
उहाँहरूले निर्णय गर्न सक्नुभएको होस्, प्रार्थना गर्न सक्नुभएको होस् र अगाडिको जीवन परमेश्वरको इच्छा अनुसार हिँड्न सक्नुभएको होस् र लिडर भएर एउटा प्रभुको सेवा गर्न सक्नुभएको होस्।
धन्यवाद छ पिता। हालेलुया। धन्यवाद छ प्रभु।
प्रभु, म यही प्रार्थना गर्छु, तपाईँको नाउँलाई उच्च पार्दा आजको सम्पूर्ण सेवा तपाईँको हातमा छ।
प्रभु